हामी 2079 सालमा निर्वाचित भयौँ। यो जलाशययुक्त परियोजना अगाडि बढिरहेको थियो। यसमा मैले निरन्तर समन्वय गरेँ। यसपछि यो इन्डस्ट्रियल एरिया बन्ने कुरा मैले थाहा पाएँ। थाहा पाइसकेपछि यहाँ यो अफिसियल इन्जिनियर यो राकेश गिरी आउनुभएको थियो, यहाँहरूलाई पनि थाहा होला। मैले उहाँलाई बारम्बार अनुरोध गरेर मेरो वडा नम्बर 1 को खालीखाँडा, थुलीबिड र ओखरतला मैले 3 ठाउँको जग्गा यो अफिसियल कार्यका लागि मैले उपयुक्त छ, तपाईँलाई खेतीयोग्य जमिन चाहिन्छ भने त्यो पनि हामी सस्तो रेटमा दिन्छौँ। हामी यो बाँझो जग्गा जहाँ छ, यो हाम्रो वन क्षेत्रसँग जोडिएको, सरकारी वन क्षेत्रसँग जोडिएको जग्गा पनि हामी सस्तो मूल्यमा या फ्री निशुल्क हामी उपलब्ध गराउँछौँ भनेर उहाँलाई मैले धेरै पटक अनुरोध गरिसकेपछि उहाँ हाम्रो स्थल अनुगमन गर्नुभयो, हेर्नुभयो, जग्गा उहाँको चित्त बुझ्यो। तर उहाँले त्यसपछि जिल्ला प्रशासनको मिटिङमा जानुभयो। त्यो मिटिङमा मलाई पनि अवसर जुर्यो, मैले त्यहाँ पनि कुरा राखेँ। हामीसँग जग्गाको दर रेट हामीले पालिकाले निर्धारण गरिसकेको छ। हामी जग्गा सस्तो, सुलभ र निशुल्क जग्गा दुवै प्रकारका तपाईँलाई कस्तो खालको चाहिन्छ हामी दिन तयार छौँ भनेर हामीले निरन्तर वडाबाट समन्वयात्मक भूमिका खेल्यौँ। त्यति मात्र होइन, पछि मैले हल्ला सुने, बिर्सैमा कुरा चलिरहेको छ भन्ने हल्ला सुनिसकेपछि मैले मेरा वडाका जनप्रतिनिधिलाई ल्याएर त्यो हाइड्रोको अफिसमा गएर हामीले यो कार्यक्रम कुनै पनि हालतमा अगाडि बढ्दैन, यो तपाईँले रोक्नुपर्छ, हाम्रो इन्डस्ट्रियल एरिया हाम्रो वडा नम्बर 1 मा हुनुपर्छ, क्षति हाम्रो हुने, सम्पूर्ण यहाँको जनतालाई यो असर पर्ने, तर तपाईँले यो कार्यालय अन्त बनाउने कुरामा हाम्रो समर्थन किमर्थ समर्थन छैन है भनेर जानकारी गरेँ। उहाँले मलाई विश्वस्त पार्नुभयो। यो एउटा कार्यालय विषयमा बने पनि तपाईँका विभिन्न कार्यालयहरू अरू लेबर क्याम्प जस्ता विभिन्न कार्यालयहरू बन्दैछन्, तपाईँका ठाउँ उपयुक्त छन्, ती कार्यालयहरू हामी त्यहाँ स्थापना गर्छौँ। म त्यसका लागि लागिरहेको छु, काठमाडौँ जान्छु, अफिसमा कुरा गर्छु, तपाईँ ढुक्क रहनुहोस् भनेर मलाई विश्वस्त पार्नुभयो। तर त्यसपछि विषयको मुआब्जा माडिँदैछ भन्ने सुन्यौँ। हामीले यति मात्रै होइन, कर्मचारीको विषयमा पनि निरन्तर सम्पर्क गरेँ। यो ट्यान्डल खोज्ने काम भइरहेको छ, यसमा पनि हामीले पहिला नै आयौँ। यसमा कुनै प्राविधिक, दक्ष प्राविधिक, अदक्ष कामदार, कुनै पनि लेबर ठाउँ सामानहरू सार्ने कामदार चाहिए पनि हामीसँग समन्वय गर्नुहोस् है। हाम्रा कामदारहरू बेरोजगार छन्, विदेश पलायन भएका छन्, हामीलाई समस्या छ, एक दुईवटा मान्छेलाई त रोजगार दिनुहोस् भनेर हामीले समन्वय गऱ्यौँ। उहाँले त्यो पनि सुन्नु भएन। तर कतिपयले लाग्न सक्छ यहाँको सरकार, यहाँको स्थानीय सरकार वडा निर्दायी भयो, समन्वय गरेन भन्ने लाग्न सक्छ। हामीले समन्वयमा हामी चुकेका छैनौँ, तर समन्वयात्मक भूमिका गर्दा गर्दै पनि यहाँहरूले हाम्रा कुरा सुनिरहनु भएको छैन। त्यसकारण जनताहरूले आक्रोश पोखेका छन्। यो वातावरणीय अध्ययन भइरहेको छ। यो वातावरणीय अध्ययन अघिल्लोचोटिको वातावरणीय अध्ययनमा जगन्नाथ गाउँपालिका र स्वामी कार्तिकका सम्पूर्ण वडाहरू समेटिएका थिए। हाम्रा यो अहिलेको अध्ययनले।